So hello guys, welcome back to another video. र यो भिडियो चाहिँ केसको बारेमा हो भन्दा यो भिडियो चाहिँ डिप्रेसन कसरी क्योर गर्ने, काम गरेर कसरी डिप्रेसन क्योर गर्ने, मतलब कसरी हुन्छ डिप्रेसन क्योर हुन्छ नि, डिप्रेसनलाई कसरी मार्ने कामले, बुझ्यो नि। त्यो टपिकमा हामी यो भिडियोमा कुरा गर्छौँ है। धेरै मान्छेहरू, धेरै केटा मान्छेहरू स्पेसियली अहिले एकदमै डिप्रेस छन् है। प्रायः जस्तो केटा मान्छे नै हुन्छ क्या एकदमै डिप्रेस्ड, बुझ्यो नि। मतलब भन्न खोजे होइन कि केटी मान्छेलाई कुनै आपतै पर्दैन भनेर, जे भए पनि प्रायः जस्तो केसमा होइन केटा मान्छे नै डिप्रेस्ड हुन्छ क्या, बुझ्यो नि। कति कुराहरूदेखि लिएर फाइनेन्सियल्लीदेखि लिएर स्टडीदेखि लिएर सबै थोकमा क्या तिमीले सुने होला क्या, प्रायः जसो सुसाइड रेटै केटा मान्छेको धेरै हुन्छ क्या, अझ यङ्स्टरहरूको हुन्छ नि। अनि धेरै प्रेसरहरू हुन्छ होइन। अनि यो चाहिँ पहिल्यैदेखि छ क्या, बुझ्यो नि। पहिल्यैदेखि तिमीले थ्री इडियट्स मुभी नै हेरेको छौ होला। अनि यो भिडियोमा चाहिँ यो डिप्रेसन हुन्छ केटा मान्छे प्रायः जसो सबै, जुनै केटाको नि एट सम पोइन्ट यस्तो यस्तो नराम्रो टाइम चलिरहेको हुन्छ कि he can't help it क्या, ऊ जसरी नि त्यो दलदलमा फस्छ नि क्या, बुझ्यो नि। र म त्यस्तो उयो गरेर त भन्दिनँ होइन, एकदमै बढाइ चढाइ भन्दिनँ, जे भए पनि तिमीले आजकल देखिरह होला, आजकल त अझ यो सोसियल मिडियालाई ब्लेम गर्ने के के हो थाहा छैन मलाई, कसलाई गर्ने, जे भए पनि अहिले त केटाहरू एकदमै धेरै डिप्रेस छन्, बुझ्यो नि। यो डिप्रेसन भने यो लाइफकै उयो होइन, यो लाइफमा नर्मलै कुरा हो भनौँ न, प्रायः जसो सबैलाई हुन्छ। अनि यसलाई चाहिँ क्योर गर्ने केले भन्दा काम गरेर, बुझ्यो नि, काम धेरै गर्ने। अनि यो चाहिँ रिसेन्टली मैले प्र्याक्टिस गरिरहेको छु है, बुझ्यो नि। आफू मलाई नि कहिलेकाहीँ लाग्छ है एकदमै धेरै डिप्रेस फिलिङ हुन्छ, डिप्रेसनमा जाला जस्तो हुन्छ, एकदमै धेरै ओभर थिङ्किङ गर्छ होइन। अनि मैले नोटिस गरेँ कि होइन, जति म बस्छु जति सोध्छु त्यति नै it gets worse and worse and worse, बुझ्यो नि। नराम्रो अझै नराम्रो हुँदै जान्छ क्या त्यो। अनि त्यसपछि त्यसलाई कसरी क्योर गर्ने भन्दाखेरि जुरुक्क उठ्ने, केही कुरा गर्ने, बुझ्यो नि, केही काम गर्ने, बुझ्यो नि। यो विकनेस हो जस्तो लाग्छ क्या मलाई। धेरै सोच्ने भने धेरै सोचेर एकदमै धेरै आफूलाई सेल्फ पिटी गरेर हुन्छ नि, आफूलाई नराम्रो एकदमै गइगुज्रेको सोचेर एकदमै धेरै आफूलाई low in confidence plus self image पनि नराम्रो पारेर, यो चाहिँ विक मेन्टालिटी हो जस्तो लाग्छ क्या। स्ट्रङ मेन्टालिटी, स्ट्रङ माइन्डसेट के हुन्छ भन्दा फक it भनेर उठेर काम गरिदिन्छ क्या, ए जेसुकै होस् भनेर। मलाई थाहा छ यो भने जस्तो सजिलो हुँदैन, केही न केही स्ट्रगल हुन्छ होइन। जे भए पनि यसको एन्सरै यही हो क्या, किनकि तिमी धेरै सोचेर कामै छैन क्या, बुझ्यो नि। तिमी धेरै सोचेर गुम्सेर बस्यो भने त्यो प्रब्लम बदसे बदतर हुन्छ क्या, त्यो प्रब्लम पहिलाको भन्दा अझै बढ्छ क्या, बुझ्यो नि। अनि यो चाहिँ एकदमै त्यो मान्छेहरूले बुझ्नुपर्ने कुरा हो क्या। अझ अर्को कुरा के हो भन्दाखेरि मान्छेहरू हुन्छ नि त्यो सानसानो कुरादेखि लिएर अहिलेको केटाहरू एकदमै धेरै सानसानो कुरादेखि लिएर एकदमै डिप्रेस हुन्छ क्या। अलिकति स्याड मुमेन्ट आउनुहुन्न, उनीहरू एकदमै डिप्रेस्ड हुन्छ क्या, बुझ्यो नि। उनीहरू धेरै भिडियो गेम खेल्छ दिनरात हुन्छ नि, धेरै फोनहरू हेर्छ, टिकटक चलाउँछ, धेरै रिल्सहरू हेर्दै बस्छ इन्स्टामा, अनि त्यसपछि फोन हेर्छ हुन्छ नि, फोन हेर्छ दिनभरि, हप्तामा 10-12 चोटि हल्लाउँछ होइन, दिनमा दुईचोटि। अनि यसले चाहिँ केही न केही मेन्टालिटीलाई गर्छ क्या, केही न केही दिमागलाई गर्छ क्या, असर गर्छ नि क्या, बुझ्यो नि। डोपामिन हुन्छ होइन ब्रेनमा होइन। डोपामिन भने चाहिँ के हो भन्दाखेरि तिमी यदि यो टर्मदेखि हुन्छ नि, यो नामबाट भर्खर न्यु छौ भने डोपामिन भने सिम्पली बेसिकली यो हो कि हाम्रो रिवार्ड सिस्टम क्या, हामीलाई प्लेजर दिने केमिकल हो क्या दिमागको, बुझ्यो नि। केमिकल दिन्छ, मतलब के जब हामीलाई केही अकम्प्लिस गर्छ या केही पाएको हो जस्तो लाग्छ, जब हामीलाई केही मजा आउँछ, त्यतिखेर डोपामिन रिलिज हुन्छ क्या हाम्रो दिमागमा, बुझ्यो नि। अनि यो फोनहरू, यो हुन्छ नि तिम्रो भिडियो गेमहरू, यिनीहरूले गरेर कन्सट्यान्टली तिम्रो डोपामिन रिलिज भए छ अनि तिम्रो डोपामिन सर्किटै फ्राई भइसकेको छ, बुझ्यो नि। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि तिमी यति युज टु हुन्छ कि तिमीले मजा आउने हुन्छ नि, प्लेजर लिने, यति कन्ज्युम गर्ने हुन्छ नि, प्लेजर लिने, यति तिमी युज टु हुन्छ कि यति बानी भइसकेको हुन्छ तिम्रो, अलिकति आफ्नो रियल लाइफमा अलिकति नराम्रो केही भयो कि तिमी डिप्रेस हुन्छौ क्या, तिमी एकदमै धेरै डिप्रेस हुन्छौ, तिमी एकदमै धेरै टेन्सन लिन्छौ, एकदमै धेरै फ्रस्ट्रेटेड हुन्छौ, बुझ्यो नि। अनि यो चाहिँ यो गेन्जी छ नि, गेन्जी भन्दा नि गेन्जी त ठिकै छ होइन, मानौँ होइन, हामी पहिला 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 हामी आउटसाइड हुन्छ नि गएर खेल्थ्यौँ ओर्थ्यौँ, फुटबलहरू खेल्थ्यौँ, लुकीमारीहरू यस्तो कुराहरू खेल्थ्यौँ होइन, हल्का भयो नि हाम्रो चाइल्डहुड राम्रै छ होइन। तर म I am really worried about future generation क्या, बुझ्यो नि। अब तिमी अहिले त्यो नेपालमा होइन यस्तो बच्चाहरूलाई फोन देखाइदिइ गरेर हुन्छ बाबुआमाले, अनि के हदसम्म दिनुपर्ने हो, राम्रो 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 कन्टेन्टहरू मात्रै लगाएर देखाउने दिने त्यस्तो गर्दा चाहिँ ठिकै हुन्छ होइन, तर त्यस्तो छैन है। र यसमा डिप जान चाहदिनँ म होइन। डिप्रेसन धेरै प्रकारले फैलिन्छ, धेरै तरिकाले सुरु हुन्छ है, धेरै तरिकाले बढ्छ। जे भए पनि यति याद राख कि होइन, डिप्रेसन हुँदाखेरि होइन, तिमीले डिप्रेसन भनेकै के हो भन्दाखेरि तिमी बसेर टेन्सन लिने, धेरै सोच्ने, त्यो हो क्या डिप्रेसन मेन भने। अनि त्यसपछि एकदमै धेरै नेगेटिभ कुराहरू खेल्ने, अनि प्रायः जस्तो मान्छेहरू त्यही हो, बुझ्यो नि, त्यही हो प्रायः जस्तो मान्छेहरू अहिले त्यही सिचुएसनमा छ, बुझ्यो नि। त्यो डोपामिन लेको लेकै गर्छ। अनि यो मोबाइलहरू, यो ल्यापटपहरू मात्रै होइन कि होइन, सोसियल मिडिया मात्रै होइन, त्यो पहिला पहिला त्यो प्रायः जस्तो त्यो हुन्छ नि गाँजा साजा फुक्नेहरू प्रायः जस्तो डिप्रेस भएर कति सुसाइड गरेर हुन्थ्यो क्या, बुझ्यो नि। पहिला पहिला तिमीले यसो नोटिस गरे भए, अहिले पनि त्यस्तै छ होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यही उनीहरूको गाँजाले के गर्छ, डोपामिन रिलिज गर्छ अनि उनीहरूलाई मजा दिन्छ सर्ट टर्मको लागि। अनि त्यसपछि जब उनीहरूले पाउँदैन तब उनीहरू हुन्छ नि सपोज पैसा सकिन्छ, अनि त्यसपछि उनीहरू छटपटिन्छ, अनि लाइफको मिनिङै छैन जस्तो लाग्छ, पर्पोजै छैन जस्तो लाग्छ, एकदमै धेरै फ्रस्ट्रेटेड हुन्छ अनि सुसाइड गर्छ क्या। यो कमन छ क्या। अनि यो कुरालाई चाहिँ ठिक पार्ने एउटा मात्रै सल्युसन छ, त्यो भने वर्क, बुझ्यो नि। तिमी बिजनेसमा हुन्छ नि, आफ्नो बिजनेस नि गर्न मन छ होइन, स्टार्ट गर्न मन छ, या तिमी हुन्छ नि युट्युबमा म जसरी कन्टेन्टहरू हाल्न मन छ, तर तिमी सोध्छौ मात्रै के, कसरी हाल्ने, कसरी गर्ने हुन्छ नि, के गर्दा ठिक होला, कस्तो खालको गर्दा फेरि राम्रो होला, त्यस्तो सोचे सोचे गर्छौ, सोचे सोचे गर्छौ, एक्सन लिँदैनौ। अनि त्यसपछि दिनै जान्छ यत्तिकै, अनि त्यसपछि एक्सन नै ल्या हुँदैन। अनि त्यसपछि ला मैले त एक्सनै लिइनँ, यो मैले स्टार्ट गरिहाल्नुपर्ने जस्तो लाग्छ, डेस्परेट हुन्छौ, तर तिमीले स्टार्टै गर्दैनौ धेरै सोचेर क्या। त्यसको सट्टा ए उठ्ने जेसुकै होस् भने टक्क भिडियो रेकर्ड गर्ने, फोनमा होस् या जेमा होस् बाले भएन, रेकर्ड गर्ने, बोल्ने, अनि त्यसपछि या कुनै अरू नै कन्टेन्टहरू आफ्नो भिडियोहरू एडिट गर्ने, त्यो वर्कहरू गरिराख्यो भने चाहिँ के हुन्छ भने तिम्रो दिमाग हुन्छ नि त्यो कन्सट्यान्टली बिजी हुन्छ क्या। अनि बिजिनेस चाहिँ एकदमै चाहिन्छ क्या अहिलेको एजमा, अहिलेको टाइममा, किनकि तिमीलाई थाहा नै छ होइन, कोभिडले के गर्यो भन्दा सबै लकडाउन भएर सबै मान्छेहरू गुम्सेर हुन्छ नि, कुनै सबै मान्छेसँग फ्री टाइम थियो क्या। अनि त्यतिखेरै हो क्या प्रायः जस्तो मान्छेहरू डिप्रेस्ड भएको, बुझ्यो नि। त्यही 2020मै हो सबभन्दा बढेको रेट। अनि किन भयो भन्दाखेरि त्यसले नि प्रुफ गर्छ कि बिजी राख्न एकदमै इम्पोर्टेन्ट छ। जब तिमी कुनै काम हुँदैन, त्यो जब तिमी बोर हुन्छौ, जब तिमी बसेर बोर भएर दुनियाँ कुराहरू खेलाउँछौ दिमागमा, तब त्यतिखेर चाहिँ डिप्रेसन एकदमै धेरै बढ्छ। अनि त्यही पार्ट हो, त्यही रिजन हो होइन, त्यो मान्छेहरू धेरै फोनहरू हेर्ने अनि डोपामिन रिसेप्टर झन् फ्राई गर्ने, झन् नराम्रो पार्ने, डोपामिन रिलिज गरे गरे गरेर त्यस्तो गरेर नि डिप्रेसन बढायो क्या, बुझ्यो नि। अनि शाहरुख खानको हो क्या यो, इन्ट्रेस्टिङ हो क्या यो फ्रेज चाहिँ, यो वर्ड क्या। जब मलाई नेगेटिभ कुराहरू दिमागमा खेल्न थाल्छ, म एकैचोटि काम गर्न थाल्छु।
अझै हार्डवर्क गर्छु भने त्यस्तो खालको मेन्टालिटी छ क्या। त्यो भनेको थियो क्या इन्टरभ्यूमा, बुझ्यो नि, शाहरुख खानले। अभियसली नेपालीमा भने होइन, मैले ट्रान्सलेट गरेको, हिन्दी मलाई आउँदैन, त्यही माथि मैले वर्ड पनि बिर्सेँ होइन, एक्ज्याक्ट वर्ड। जे भए पनि आइडिया चाहिँ के हो भन्दाखेरि तिमी धेरै सोचेर नबस, डिप्रेस भएर काम छैन, एक्सन क्या, एक्सन एक्सन एक्सन, बुझ्यो नि। तिमी भुँडी लाएर यत्तिकै बसेर ठ्यास्स परेर बसेर हुन्छ नि, हल्का ढ्याउ गर्दै हुन्छ नि ज्या, अनि त्यसरी बसेर एकदमै धेरै अल्छी भएर बसेर म कसरी फिट हुँ भनेर मात्रै सोचेर, या त्यो केटीले मलाई एकदमै भावै दिँदैन, त्यो केटीले मलाई मदेखि घिनाउँछ, मदेखि भाग्छ, अनि या अरू मान्छेहरूले मेरो भुँडी लागेको देखेर जिस्काउँछ, त्यस्तो खालको कुराहरू सोचेर बस्यो भने तिमी झन् डिप्रेस हुन्छौ, बुझ्यो नि। अनि त्यसले धेरै नराम्रो मेन्टालिटी, सेल्फ इमेजहरू एकदमै इफेक्ट गर्छ क्या आफ्नो मेन्टालिटी र सेल्फ इमेजलाई, बुझ्यो नि। त्यसको सट्टा तिमी फकिट भनेर जिम जान्छौ हुन्छ नि, मजाले गर्छौ, मेहनत गर्छौ क्या, एक्सन लिन्छौ क्या, बुझ्यो नि। अनि त्यतिखेर मात्रै हुन्छ तिमीलाई अलि राम्रो राहत, बुझ्यो नि। दुईवटा बेनिफिट हुन्छ, तिमीले एक्सन लिँदाखेरि त्यो डिप्रेस कुराहरू, नेगेटिभ कुराहरू नि हट्छ, अनि लङ टर्ममा के हुन्छ भन्दा तिम्रो इन्सेक्युरिटीहरू, तिम्रो भुँडीहरू सबै बिलाएर जान्छ, बुझ्यो नि। मतलब तिम्रो हार्डवर्कले त्यो फ्याटहरू लस भएर जान्छ, अनि डबल फाइदा हुन्छ, बुझ्यो नि। अनि यो चाहिँ इम्पोर्टेन्ट छ क्या, बुझ्यो नि। प्रायः जस्तो स्टुडेन्टहरू एकदमै धेरै डिप्रेस भएर हुन्छ नि, एक्जाममा एकदमै नराम्रो मार्क्स आयो भनेर एकदम टेन्सन लिएर बस्छ होइन, अनि दिमाग धेरै खेलाउँछ। त्यसको सट्टा होइन, बरु ए जेसुकै होस् भनेर जुरुक्क उठ्ने, केही न केही गर्ने, बाहिर जाने या हुन्छ नि बाहिर गएर यसो डुल्ने ओर्ने हुन्छ नि। धेरै मोबाइल चलाइरहेछ भने पनि यो केस है, धेरै मोबाइल चलाइरहेछ भने आँखा दुखिसक्यो, सोध्दा सोध्दा टाउको फुट्न लागिसक्यो, त्यो हो भने बाहिर जाने, एकछिन हावा लिने, मान्छेहरूसँग हल्का कुराकानी गर्ने, एक्सन लिने के, बुझ्यो नि। जेसुकै होस् क्या, एक्सन लिने, आउने, अनि त्यसपछि फेरि आफ्नो कुरामा फोकस गरेर आफ्नो काममा ध्यान दिने क्या। अनि यो चाहिँ एकदमै पावरफुल छ है, यसले चाहिँ डिप्रेसनलाई मार्छ क्या। This is the way to cure your depression,